अलिक कल्लो तर मजासँग मिल्ने।
साथीहरू देख्न सक्नुहुन्छ एक नाङ्लो रोटी मैले बनाइसकेको छु।
बबिताले दिएकै रक्सी है।
धेर नखाने रक्सी नाच्नु जाने। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू तपाईँहरूको तिहार कस्तो लाग्दैछ त यसो कमेन्ट गर्नु है। हेर्नु म साथीहरू कस्तो राम्रो वेदर हेर्नु, वाउ सो नाइस। यो बादल छोटो हो के ल्याएको। अनि म चाहिँ अहिले पसलदेखि फर्किँदैछु घरतिर। अनि यहाँ हेर्नु है, भोलि टिका भाइ टिका, त्यही भएर म चाहिँ यहाँ सामानहरू बोकेर आइरहेको छु। भाइ टिकाको लागि के अरे भाइहरूलाई अनि बहिनीहरूलाई गिफ्टहरू लिएर आइसकेको छु। कसले दिएको चक्लेट? वाउ हेर्नु। अनि साथीहरू के गर्नु, आफ्नो दाजुभाइ नहुनु पनि साह्रै नमिठो हुँदो रहेछ के। हाम्रो माइली बहिनी हेर बिचरा ऊ आएन, ऊ त आउँदैन, दाजुभाइ त छैन के आउनु भन्दै भन्छ आएन। अनि त त्यस्तै हो, के दुःख मान्नु होइन। हाम्रो अरू अन्जुले चाहिँ अघि कस्तो स्याड भिडियो हालिरहेको थियो क्या, दसैँ तिहार आएर के गर्नु दाजुभाइ नै नभएपछि भन्दै के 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 भन्दै हालिरहेको थियो, ट्याग गरेर कस्तो आँसु नै आयो त्यसैलाई। ठिकै छ, धेरै अब दुःख मान गर्नु हुँदैन, दिदीबहिनी छौँ, जे छ त्यसैमा खुसी रहनुपर्छ। र अनि हाम्रो ठुलो बुवा अङ्कलको छोराहरू दिदी मानेर बहिनी मानेर टिका लाउनु आउनुहुन्छ, त्यसैमा खुसी मान्छौँ हामी चाहिँ। अब के गर्नु होइन, त्यस्तै हो, भगवान्ले जे दिनुभयो त्यसमा खुसी हुनुपर्छ भन्छ होइन। र नि के रुनु आँटेको, रुनु आँटेको भने मम्मीलाई भाइ पाउनु आज अनि भोलि टिका लगाइदिनुपर्छ। अनि अब आज चाहिँ टिकाको अघिल्लो दिन, आज सेल हाल्ने दिन हो। आज चाहिँ हाम्रो बुवा चाहिँ माइली बहिनीको घर गइसक्नु भएको छ। कान्छी बहिनी र ठुली बहिनी त हुनुहुन्न, परदेशमा हुनुहुन्छ। अनि माइली बहिनीको घरमा चाहिँ टिका लाउनु जानुभएको छ, हाम्रो माइली फुपूको घरमा। आजै गई तराईतिर हो नि त, त्यही भएर आजै जानुभएको छ। भोलि रात पर्छ ढिलो हुन्छ भनेर, भोलि फेरि यहाँ छिटो यहाँ पनि भ्याउन आइपुग्नुपर्छ, त्यही भएर अब त्यही हो,
सोफीले यता ल्याएर के काट्ने अरे
त्यसै भन्छ। अनि त्यसपछि अब आज चाहिँ आजको भ्लग चाहिँ के रहेको छ भन्दाखेरि धेरै दुःखमा नमानिकन सेल हाल्ने हो घर गएर।
भनेर कस्तो भनेर मनाउनु
अघि यसले पिठो मुसिवरी आइसकेको छ। ओ my God साथीहरू, ओ my God, यस्तोमा त राम राम, यो के हो, यो कति राम्रो।
जादु गरेर तपाईँलाई म बादलमा पुऱ्याइदिएँ अरे।
ल हेर्दै गर्नु होला। अब घर पनि आइपुग्ने बेला भइसकेको छौँ। आज त दिउँसै भ्लग स्टार्ट गरेको। अब जाने सेलरोटी पोल्ने अनि त्यसपछि फेरि डान्स गर्ने जाने है। देउसी कतिको खेल्नु हुँदैछ साथीहरू। अनि अहिले त अब त धान पनि पाकिसकेको छ त।
अनि त्यसो जानु पर्यो भने कस्तो भइहाल्छ
अनि गाइस हेर्न धान ऊ तर त धान पाकिसकेको छ।
हाम्रो
कस्तो ठोकेको हौ अलिक पक्री पक्री म त गलो क्या मासले कस्तो
ए रामाको
गिफ्ट कुचिन्छ भन्नु झन् आफूले अलग गरेर चाहिँ हो साथीहरू। अनि आज त माला पनि उन्नुपर्ने।
फुलै टिपेर
ए फुल त तर यति थोरै छ, हेर्नु है फुल चाहिँ थोरै छ। अब कोही माला टिप्नुलाई फुल टिप्छ, माला उन्नुलाई फुल टिप्छन्, कोही चाहिँ अब रोटी पोल्नु पर्ने हुन्छ होइन साथीहरू। अनि हाम्रो चाहिँ यसपालि माला धेरै छैन, मम्मीकै पाँच पाँच दाजुभाइ आउनुहुन्छ, हजुरआमाको दुईजना
चार दाजुभाइ एउटा बुहारी
माइतीहरू आउनुहुन्छ। अनि मेरो त झन् कति धेरैजना हुनुहुन्छ, अङ्कल ठुलो बुवाको छोराहरू गरिकन।
फुपूको छोरा
माला पुग्दैन होला मेरो त, अब ठिकै छ नपुगे पनि होइन। यसो फुलको थुङ्गा यस्तोमा लगाइदिने हुन्छ,
जनै के बनाएर लाउँछ होला,
नेवारहरू लाउँछु ल। हेर्दै गर्नु होला, म नि घर आइपुगिसकेको छु। अब भने हामी सेल हाल्छौँ। अब चाहिँ भने हामी रोटी पोल्नको लागि पिठो रेडी गर्दैछौँ।
अलिअलि मात्रै हाल्नुपर्छ है पानी यहाँ। अब
यसले चाहिँ हो कि टिप्पे पोल्ने, तैँले त्यो पखालेछ छैन।
त्यसले हो
अनि हामी चाहिँ यो पेप्सीको उसले खप
यसले हेरेर यसो गरेर यहाँ पप्प यसरी घुमाउने होला।
होइन, यो यस्तो उसले चाहिँ पोल्ने भनेको, हेरौँ अब कस्तो हुन्छ, नत्र हातैले घुमाउने। कति किलो बनाउनु पर्छ हौ
यहाँ त होइन, अब यो रोटी रातो हुन्छ कसरी भन्ने, मोह पनि हालेको नि मैले
थाहा छ।
टाउलो
अरू बेला पनि रोटी पोलेर खाउँ भन्दाखेरि जाँगर चल्दैन, तिहार आएपछि त जबरजस्ती गर्नै पर्छ होइन भनेर हात देखाउनु गर नि, यस्तो देखाइ तेरो औँठी देख त। हाम्रो चाहिँ औँठी एउटै खालको छ, अनि अरनीको पनि छ, ए टुगाको पनि छ।
यहाँबाट लाउनु लाग्ने त्यो टुगाको
त्यो चाहिँ भोलि हामी टिका लाउने दिन एउटै खालको लुगा लाउने नि त, त्यही भएर एउटै खालको सबै कुरा ल्याएको।
पेन मात्रै फरक हुन्छ होला हौ।
अब मेरो आगो जोडिँदैछ यहाँ, तेल पोखेर हेर्नु यस्तो भयो फोहोर तेल यहाँ छ। अब तेलहरू यसो उसो गर्ने।
हाम्रो रेडी भयो पिठो, यता तेल तातिँदैछन्।
यता न यता न
मलाई चाहिँ के भएको, जब चाडबाट आयो अनि त्यसपछि भातै खानु मलाई हिजो पनि बेलुका नखाएको, बिहान पनि आज खाइएन, अब आज बेलुका झन् खाइँदै खाइँदैन, अब एकचोटि अब 2-3 दिनपछि मात्रै खाइन्छ, त्यही भएर कमजोर भइन्छ त। ठिकै छ, कमजोर भयो नि भयो तर नि एकचोटि पोली हेर त यहीबाट हातबाट
झर्दै झर्दैन तर अलिक झर्न अलिक
चुवाई भयो।
यस्तै हुनु अलिक गोलो देखा पनि अरे
यो अलिक बाक्लो भएन,
हुँदैन होला हौ। अघि लामो त पानी फेरि अघिल्लो छ, पिठो छैन सब। म एकचोटि लगाइदिएको।
अहिले ट्राई गरौँ ल, अहिले ट्राई गरौँ ल। अब पिठो नराखेको ऊ टिकालाई ल,
अँ बिर्सेछ क्या मम्मीले कराएर थोरै ल्याउँदा हुन्छ।
अब भोलि के गर्नु अनि? आँटाको त हुँदैन।
यसको पो चाहिन्छ।
अनि यति फुलले के गर्नु त नि? म त टाउकोमा मात्रै छुरिदिन्छु अब।
1 बजे आएर
हुन्छ हजुर मम्मीहरूको माइतीहरू ठिक हुन्छ क्या त।
खै ल्याऊ दुई तिनवटा।
बा पुग्दैन।
अहिले त फुल त
अब म सबै यसरी पनि टिपेको, सिउरिनु पो पर्थ्यो त अनि सबै ऊ थङ्ग थङ्ग
होइन, मैले सिउरिने डन्ठी नै टिप है भनेको।
अनि टिपेन
अहिले घुराइदिन्छु तपाईँलाई।
तिर्ने भए फुटाउनु तपाईँको 5 महिनाको भत्ता जान्छ हजुर मम्मी। जिस्काइदिएको फुल्दै त अनि सिउरिने टिप्ने भनेको सबै चुटचुटुक बनाएछ, कहाँ पुग्दैन नि त। यसपालि त माला छैन, बजारमा माला त लाउनु मलाई नो मतलब, ए नो मन पर्दैन, नो इन्ट्रेस्टिङ गरेर होला नि। कस्तो भयो त गर त,
यसै यसै
10-20 वटा चाहिँ ए त छ है टिपिरहेको है।
त्यति भए हुन्छ।
यहाँ लिएर आइज न।
फुल यसपालि थोरै रोपेको होइन साथीहरू भन्नुहुन्छ भने अहिले गाउँैभरि कसैको छैन फुल, अनि सबैले नक्कली माला।
यहीँ यहाँ
म त नक्कली माला मन पर्दैन त्यो खसरा खसरा।
दुमा नामै छैन भन्नु न।
आगो चाहिँ उ गर्नुपर्छ, मखमली पनि रोप्नुपर्छ क्या। कति ढिलो हौ, ट्राई गरौँ ल। अरू नि तल म अघिदेखि भन्दैछु है फेरि। यहाँ अलिकति गरौँ छ यहाँ
फ्लास चाहिँ बनाएको थिएन एकछिन।
अलिक भाग रहन्छ नि, अलिक भाग रहन्छ एकछिनमा।
ल कति कालो बनाएको फ्लास बाले।
रेडी भयो। को को माला उन्ने?
अँ जान्दैन बिगार्छ।
जान्दैन। अरनी गर्छ। टुका मलाई यहाँ रोटी लाउनुलाई सघाउँछ, उसले माला हुन्छ, खुसी नानी हेर्छ, जस्मिन मलाई हेर्छ, अनि हामी यहाँ रोटी लाउँछौँ। तर कति ढिलो खरियो खरियो क्या। हाम्रो रोटी पोल्ने बेला पनि भइसक्यो होइन, अब रोटी पोल्नु पर्ने हुन्छ हामीले।
निचर्नु न लास्टमा त बुझो लगाइरहेको।
पेप्सीबाट पोल्ने भनेको क्या। मैले यो चाहिँ हाम्रो भरत जिम्मादेखि सिकेँ क्या, उनीहरूले चाहिँ यस्तो फलामको उदेखि पोल्थ्यो, अनि त्यही भएर सिकेको, नत्र हातैले हाल्थ्यौँ हामी चाहिँ पहिले होइन। ट्राई गरौँ ल फर्स्टमा कस्तो हुन्छ।
पड्का पड्का त्यसलाई पड्का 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 न।
ला ऊ
टाँसेन क्या हो नि, हुन्छ होला। अब यहाँ राख्ने यसलाई चाहिँ टक्क राख्ने भयो क्या। अलिक गाँठो निस्किसकेको अरे सुरुको नि।
कोसिकन तान्ने
यो आगो यो चाहिँ लास्ट सुरुमै हेर्न नि चुट्टेछ त, कस्तो मैले छुट्याइदिएँ फेरि, कस्तो बुद्धि हो मेरो दिमाग, खै बाटो टाँसिन्छ। साथीहरू यो चाहिँ सुरुको चाहिँ चुट्यो क्या, यो चाहिँ गाँसिएन, कस्तो अत्तालिएर उगाएर क्या फर्स्टमा हेर्नु न रोटी, अनि फर्स्टको रोटी यो चाहिँ खानुपर्छ अहिले। अब सेकेन्डको कस्तो हुन्छ ल ट्राई।
के होइन त्यो राख।
अब त होइन सुरुमा चाहिँ नराम्रो हुन्छ मेरो रोटी जहिले पनि, अनि लास्ट लास्ट हुँदै गएपछि राम्रो हुँदै जान्छ फेरि। यो कुदै कुदै गर्छ है फेरि। हामी कत्रो आगो बल्यो नि, फेरि धेरै आगो बल्यो भने तात्तिएर हुँदैन क्या। धेरै बाक्लो भयो क्या हो।
वाउ।
चिनी कतिको छ, गुलियो छ होला नि।
अनि गाई अरूहरू चाहिँ यहाँ फुल उन्दैछ।
भनेर कस्तो स्वर बनाएको हौ।
सुरुमा चाहिँ मेरो रोटी बिग्रिन्छ, जहिले रोटी बिग्रिन्छ हौ छ्या।
पनि यस्तै भएको, लास्टमा थोरै राम्रो भएको होइन।
पुलुम पुलुम लाग्दैन।
साथीहरू हेर्नु न, रोटी यति पोल्दैछ भर्खरै राम्रो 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 पसिना सरी। तैँले कतिवटा उनिस् है माला, देखा त कत्रो कत्रो भयो।
तिनटा।
अनि दुःखको कुरा अहिलेको अहिले म रोटी पोल्दा पोल्दै हेर्नु न होइन, ऊ हजुर मम्मीको चाहिँ भदैहरू बिरामी भएर क्या, नानी बिरामी भएर आउनु पाउनु भएन अरे बिचरा। हजुर मम्मीले कसैलाई पनि पुज्नु पाउनु भएन। 3 माल भएछ। हो म सेल हाल्दैछु बहिनी, thank you. मेरो सेल यहाँ डढिसक्यो,
विषयमा नि
अलिक होस गरेर बोला भन्नु अरे नि खोज्नु आयो भने अहिले बर्बाद हुन्छ। ओहो मेरो सेल, वाउ नाइस। रोटी चाख्दैछन्, कस्तो छ रोटी?
राम्रो।
हजुर मम्मी यहाँ आउनु न, रोटी कस्तो छ यो? रोटी कस्तो मिठो छ?
मिठो छ,
गुलियो छ कि छैन? जस्मिन कस्तो छ रोटी?
मैले
यम्मी, thank you.
धेरै गुलियो पनि हुँदैन यहाँ, ठिकै छ।
ल मैले यति पोलिसकेको छु। 1 1।
होइन,
अब त रोटी दामी दामी हुन थाल्यो क्या।
यत्रो भइसकेको छ गाइस।
मिठाई साँच्चै कता गएछ देख्दैन त। माला त त्यसले उनिसक्यो।
बिहान पनि कसको मासु
हजुर चाहिँ उहाँ रक्सी टोड्क्याउनु हुँदैछ भन्नु अरे।
पुऱ्याइँदैछ।
यहाँ देखा अब म कसरी पोलिदिन्छु।
यो त अघि बबिताले दिएकै रक्सी है, घरको
धेर नखाने रक्सी, नाच्नु जाने भयो हजुर।
मैले हिजो नाच्न नखाएको यहाँ, त्यो तातो पानी तताई मागेर खाएको तातो पानी होइन, खाएको छैन।
होइन तर धेर नखानु रक्सी, राति राति हिँड्दा भने बरु हो त्यसरी खानु।
नाच्नु जानु
साह्रै गर्मी साथीहरू, साह्रै गर्मी। 3 माल 3 4 भयो। अब एक नाङ्लो बनाइन्छ, कति 2-3 नाङ्लो त होला नि। म त भोक लाग्नु थाल्यो, के खानु नि आज?
भात त छ नि,
आज भात नभएको रोटी खानु लाग्यो।
मलाई मात्र देखाइराख्ने बहिनी, यसो मेरो रोटीलाई देखाउनु।
मलाई चाहिँ
ल हाम्रो खुसी देखाउनु र उहाँ अब के हो, लाइन त के हुँदैछ झिलिमिली।
लाइन आउँदै
दुईटा बत्ती बलिरहेको छ, एउटा त मार्नु पर्ने थियो।
घरि पावर दिन्छ, घरि
देख्न सक्नुहुन्छ एक नाङ्लो रोटी मैले बनाइसकेको छु। अब यति एक नाङ्लो चाहिँ डालोमा लाएर राख्नुपर्छन्। फेरि अरू अब आधी आधी भयो भनौँ न। हेर त टुगा यहाँ मैले कति पोलिसकेँ।
पाँचवटा।
तर आजको रोटी मिठो थियो नि हजुर है।
मिठो,
चप्पल उता पोहोर तर यस्तो हुँदैन थियो होइन, तर म लाएर पनि होला हौ मिठो भएको।
धेरै धेरै गुलियो होइन, ठिक ठिक्क ठिक्क गुलियो।
महले मिठो त होइन, ओ रातो चाहिँ महले हुन्छ क्या।
अनि जे भयो नि त मिठो भयो नि त।
म पनि गुला
ए साथीहरू झन्डै एक डालो भइसक्यो।
गुलिया
अब चाहिँ म यहाँ पनि छ अर्को पनि छाना।
त्यो आगो बल्यो,
बनाउँदा
ए यहाँ हेर्न कस्तो दामी भइरहेछ।
ती सबै फाको
जाल कसले घटाएको?
यहाँ देखा त क्या दामी
खुसी
मैले खानु न धेरै मलाई
यहाँ।
तँलाई भनेको छु।
खुसी
ओइ नबाजा है केटाकेटी हो,
केटाकेटी भएर जाल खान्छ।
खुसी क्या भन्छ अहिले मैले खानु नपर्ने।
क्या दामी भएछ हेर्न रोटी त।
एउटा रोटी रोटी
वाउ हजुर रोटी अलि मिठो भएछ। ए बस्नु न म यहाँ।
तेरो के अलि
झ्याउ झ्याउ मिठो छ,
मेरो हजुर मम्मीले मैले रोटी पोलेदेखि खान थाल्नु भएको, खाएको खाइ हुनुहुन्छ। कस्तो लाग्यो अरे हजुर मम्मी?
म त खाइदा लाग्यो, छ्याउ छ्याउ छ, मिठो, ए मिठो छ।
मिठो भयो? लास्टको झन् हेर्न साथीहरू क्या दामी दामी भएर खरियाएर पोलिदिएको दामी भइरहेछ क्या। एक डालो भइसकेको छ, अब यति पिठो बाँकी छ, यहाँ पनि बन्दैछन्। ल मैले चाहिँ अब रोटी पोलिसकेको छु। जम्मा गरी चाहिँ मेरो एक डालो अनि त्यसपछि एक थाल भएको छ। यति चाहिँ भोलि माइतीहरूलाई अनि यो चाहिँ भरे देउसी खेल्ने मान्छेहरूलाई। अब मेरो काम सकियो रातिको। यति हो। यहाँले त मोबाइल
अब नाच्न गइन्छ।
सुरुमा चाहिँ हल्का नराम्रो भएको थियो, अहिले त दामी भएको छ, फुल्ली यत्रो यत्रो भएको छ। जिम्बा ब्रोको रोटी जस्तै भएको छ, सेम सेम यस्तै हुन्थ्यो क्या उसले पोलेको।
ठुलो खालकोले दिनु पर्दैन, सानो केटाकेटीले मात्रै दिनुपर्छ।
अनि यो चाहिँ भरे देउसी माराम खेल्नेहरूलाई, नाच्नेहरूलाई। यो त वाउ भयो, वाउ।
केटाकेटीले रोटी
केरा पाएको जिम्बाको केरा भन्दै बनाउनु।
छ केरा पनि तर अलिक कल्लो तर मजाले मिल्ने।
भोलि भाइटिकाको लागि मासु, सुँगुरको मासु ठ्याक्कै यहाँ कति छ?
भोलि चाहिँ लु
एक धार्नी 2 केजी र आधी।
एक धानी
अढाई किलो, अढाई किलो भनौँ न एक धानी।
अनि यहाँ मासुसँग मिसाउनुलाई चना मटर छ।
मेरो भाइहरू नआउने रहेछ पो।
अनि बोडी हो माथि।
अब जाने खोइ हाम्रो फुलमाला, हाम्रो माला चाहिँ अरनी टुगाले बुनेर पनि ऊ गइसक्यो, उनीहरू चाहिँ नाच्नु गइसकेको छ, मलाई पनि छोडेर, खुसी र मलाई छोडेर। हाम्रो घर झिलिमिली झिल्ला, तातो रोटी मिल्ला। तर कसम भनेको अझै एक आरी भएदेखि म अझै रोटी पोल्थेँ साँच्चै भनेको। म कस्तो स्वाद लाग्दो साथीहरू भन्नुहुन्छ भने कति स्वाद लाग्यो मलाई। अब यहाँ फुल कहाँ राखो मालाहरू, ए यहाँ राखेको छ मालाहरू, टुगाले यहाँ राखिदिएछ। थोरै छ त माला। यहाँ माला चाहिँ यहाँ म त यता राख होला भनेको त यहाँ राखेको छ माला चाहिँ, तर खासै धेरै छैन, माला चाहिँ थोरै भइरहेछ होइन। यो अझै यो के गरेको यसलाई त म त केटाकेटीको त केही भर छैन क्या छनु चाहिँ। माला यहाँ छ। ल त साथीहरू अब चाहिँ ढोका खोल टुगा ए खुसी। अब रातिको काम सकियो आजको। अब भने भोलि भाइटिकाको भ्लग हेर्नुको लागि को को आतुर हुनुहुन्छ सबैजना चाहिँ पर्खेर बस्नु होला। भोलि अर्को भ्लग आउँछ भाइटिकाको झिलिमिली। अब हामी पनि खुसी र म बाँकी छौँ। खुसी र म जाने, अब कता जाने खुसी? खुसी अरे खुसी र म अब नाच्नु जाने। अरन र टुगा अघि गइसक्यो, हामी दुईजना मात्रै बाँकी छौँ।
बोलाउँदैछ
अब जाने।
सबैजना।
ल हेर्दै गर्नु होला साथीहरू, हेर्दै गर्नु होला होइन। अब भ्लगलाई इन्ड गर्छु, अर्को भ्लगमा भेटौँला होइन। त अब यसको यो पछिको चाहिँ स्पेसल भ्लग आउँछ। अनि मैले बनाएको सेल कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई खुसी, बाई बाई।
Bye bye.